नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर। स्वागत छ। आज हामी डिजिटल ब्याङ्किङको संसारमा अलिकति छिटो छिटो तर गहिरिएर हेर्दैछौँ है। मतलब यो जति सजिलो छ त्यति नै जोखिम पनि छ नि, हैन? हामीसँग डिजिटल ठगीबाट कसरी बच्ने भन्ने बारेमा केही जानकारी छ। त्यसकै मुख्य कुराहरू सरसर्ती हेरौँ न त। ब्याङ्कहरूले सधैँ भनिरहन्छन्, ओटिपी, पिन जस्ता कुरा कसैलाई नदिनुहोस् भनेर।
एकदमै यो कुरा बारम्बार दोहोऱ्याउनु पर्ने नै छ, किनभने ठगहरू उनीहरू एकदमै चलाक छन्, नयाँ नयाँ तरिका निकालिरहन्छन् क्या।
हो त, जस्तो नेपालकै ठूला ब्याङ्कहरू एनआइसी एसिया, नबिल, एभरेस्ट, एनएमबी यिनीहरू सबैले प्रष्ट भनेका छन् नि, उनीहरूले फोन, एसएमएस, इमेल अथवा सोशल मिडियाबाट ओटिपी, पिन, सिभिभी, पासवर्ड जस्ता कुराहरू कहिले माग्दैनौ भन्छन्।
कहिले माग्दैनन्। कसैले ब्याङ्कको मान्छे हुँ भनेर माग्यो भने चाहिँ त्यो शङ्कास्पद भइहाल्यो, तुरिन्त ब्याङ्कलाई खबर गर्नुपर्छ।
हो नि, मतलब ब्याङ्कको नाम लिँदैमा विश्वास गरिहाल्नु भएन।
अह, भएन। जहिले पनि आधिकारिक माध्यमबाटै सम्पर्क गर्नुपर्छ। ब्याङ्कको वेबसाइट हेर्ने, एप हेर्ने, होइन?
ठिक हो। अब ठगीका के के तरिकाहरू के के छन् रे त, जस्तो फिसिङ।
हो, फिसिङ। त्यो भनेको चाहिँ नक्कली इमेल वा एसएमएस पठाएर, होइन, कि त लोभ देखाएर कि त तर्साएर अनि एउटा लिङ्कमा क्लिक गर्न लगाउने।
ए, अनि विसिङ नि?
त्यो चाहिँ फोनबाट।
हो, त्यो चाहिँ भोइस फिसिङ, फोन गरेर म ब्याङ्कबाट बोलेको भन्दै जानकारी लिने।
अनि अरू?
मालवेयर एप्स पनि हुन्छ रे।
अँ, हुन्छ, नक्कली एप्सहरू डाउनलोड गर्यो अनि त्यसले भित्रभित्रै हाम्रो जानकारी चोरिदिन्छ। अनि त्यो सिम स्वाप भन्ने पनि छ, मतलब हाम्रो मोबाइल नम्बर नै आफ्नो कब्जामा लिने।
ओहो।
अनि ओटिपीहरू त्यता जान्छ। अर्को त्यो क्युआर कोडवाला ठगी पनि आजकल निकै सुनिन्छ।
त्यो क्युआर कोड चाहिँ कसरी हुन्छ? अलि अलि भनिदिनुहोस् न।
त्यसमा कस्तो हुन्छ भने, खै, ठगहरूले पैसा पाउनलाई यो स्क्यान गर्नुस् भन्लान्, तर त्यो स्क्यान गर्दा त उल्टै हाम्रो खाताबाट पैसा जाने रिक्वेस्ट पो हुन्छ।
ए, हो र?
हो नि, पैसा पाउँदैछु भन्ने भ्रममा परेर मान्छेले पैसा गुमाउँछन्। त्यसैले क्युआर स्क्यान गरेपछि स्क्रिनमा के देखायो त्यो एकदम ध्यान दिएर पढ्नुपर्छ। पैसा आउने हो कि जाने हो प्रष्ट हुन्छ।
यी सबै सुन्दा त खै अलि डरै लाग्ने रहेछ। यी सबै तरिकाको पछाडि एउटै उद्देश्य हो त?
मूल कुरा के हो भने नि, यी सबै तरिकाले प्रयोगकर्तालाई झुक्क्याउने हो, कि डर देखाएर, कि लोभ देखाएर, कि हतार गराएर। उनीहरूबाट त्यो संवेदनशील जानकारी, मतलब ओटिपी, पिन जस्तो कुरा लिने अथवा कुनै असुरक्षित काम जस्तो नक्कली एप हाल्न लगाउने, त्यो नै हो लक्ष्य।
ल, त्यसो भए अब अलिकति बच्ने उपायतिर लागौँ न त। छोटकरीमा पासवर्ड बलियो राख्ने, बेला बेलामा फेर्ने, यो त भइहाल्यो।
हो, त्यो त आधारभूत नै भयो। त्यसबाहेक सकेसम्म त्यो दुई चरण प्रमाणीकरण, मतलब 2FA, त्यो प्रयोग गर्नै पर्यो। अनि ब्याङ्कको आधिकारिक एप मात्र चलाउने, बाहिरको असुरक्षित वाइफाईमा ब्याङ्किङ कारोबार नगर्ने, यो पनि महत्त्वपूर्ण छ।
अनि त्यो लिङ्कहरू, क्युआर कोडहरू?
हो, नचिनेको स्रोतबाट आएको कुनै पनि लिङ्क, अट्याचमेन्ट वा क्युआर कोड, त्यसमा क्लिक वा स्क्यान गर्नुअघि एकचोटि सोच्ने, शङ्का गर्ने बानी बसाल्नुपर्छ।
अनि मानौ कहिलेकाहीँ झुकिएर ओटिपी वा पिन दिइहाल्यो रे, वा केही शङ्कास्पद लाग्यो भने?
ए, त्यस्तो भयो भने त एक सेकेन्ड पनि ढिलो गर्नु भएन। तुरन्त पासवर्ड फेरिहाल्ने अनि आफ्नो ब्याङ्कलाई फाट्टै खबर गरिहाल्नुपर्छ। जति छिटो भन्यो उति क्षति कम होला नि।
अनि यो जानकारी अरूलाई पनि बाँड्नु पर्यो, होइन?
एकदमै, परिवार, साथीभाइ सबैलाई भन्नुपर्छ। सबैजना सचेत हुनु पर्यो नि।
त्यसो भए आजको यो छोटो कुराकानीको सार के भयो त भन्दा, डिजिटल सुविधा त लिने, तर एकदमै चनाखो भएर आफ्नो जानकारी सुरक्षित राख्ने, सुरक्षाका उपायहरू अपनाउने, यसमा अल्छी गर्नु भएन।
बिल्कुल। अनि अन्त्यमा एउटा कुरा सोचौँ न त। हामी यी प्राविधिक उपायहरू त अपनाउँछौँ, तर जुनसुकै अनुरोध आउँदा, चाहे त्यो जति नै विश्वासिलो किन नदेखियोस्, त्यसलाई प्रश्न गर्ने, यो किन आयो, कहाँबाट आयो, यस्तो आलोचनात्मक सोचाइको बानी कति महत्त्वपूर्ण होला। के प्रविधिले मात्रै हामीलाई साँच्चै सुरक्षित राख्न सक्छ र? यो पनि विचार गरौँ है।